अहिले तपाईँ नेपाल खोज अनलाइन टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, अब हामी कोभिडका कारण स्कुल बन्द गर्नु कति उचित कति अनुचित भन्ने सम्बन्धमा चर्चा गर्दैछौँ। संसारमा एकपटक फेरि कोरोना महामारीको प्रकोप छ। यद्यपि यसबीच विश्व बैंकका शिक्षा निर्देशक जेम्स सावेधाराले कोभिडका कारण अब स्कुल कलेज बन्द गरिरहनुको कुनै औचित्य नभएको कुरा बताएका छन्। उनका अनुसार महामारीको नयाँ लहर चले पनि स्कुलहरू बन्द नै गर्ने अन्तिम उपाय प्रयोग गर्नु उचित होइन। सावेदराको टिमले शिक्षा क्षेत्रमा कोभिडले पारेको प्रभावको अनुगमन गरिरहेको छ। सावेदरा भन्छन्, स्कुलहरू खोल्दा कोरोना बढेको तथा स्कुलहरू सुरक्षित स्थान नभएको त्यस्तो कुनै ठोस प्रमाण वा उदाहरण उपलब्ध छैन। उनको तर्क छ, स्कुल खोल्न बालबालिकाहरूको खोप पर्खनुको कुनै अर्थ छैन। यसको कुनै वैज्ञानिक आधार देखिँदैन। विश्व बैंकका शिक्षा निर्देशक सावेदराले भनेका छन्, स्कुल खोल्दैन कोरोना भाइरस फैलिने कुराबीच कुनै सम्बन्ध छैन। यी दुई कुरालाई आपसमा जोडेर स्कुल बन्द राख्नुको कुनै औचित्य छैन। रेस्टुरा, बार तथा सपिङ मलहरू खुल्ला राख्नु र स्कुल चाहिँ बन्द गर्नुको अर्थ देखिँदैन। यो स्कुल बन्द गर्ने कुनै उचित कारण पनि होइन। उनले भनेका छन्, यदि स्कुल खोले पनि कोभिडका कारण बालबालिकाको स्वास्थ्य जोखिममा पर्ने सम्भावना कम छ। बरु स्कुल बन्द गर्दा हुने हानि नोक्सानी धेरै बढी छ। सन् 2020 देखि नै हामी अज्ञानताको सागरमा डुबिरहेका छौँ। हामीलाई अहिलेसम्म पनि के थाहा भइसकेको छैन भने कोरोना महामारीको सामना गर्ने सबैभन्दा राम्रो उपाय के हो? संसारका सबैजसो देशले तत्कालको उपायका रूपमा स्कुल बन्द गर्नुलाई सजिलो मानेका छन्। यद्यपि अहिले 2 वर्ष बितिसकेको छ। 2020 र 2021 को स्थिति हेर्दा स्कुल खोल्ने देशमा मात्र कोरोनाको लहर चलेको पाइएको छैन।